नमस्ते, मेरो नाम हो पाखरिन बोन्बो मङ्गल बाबु। हेर्नुहोस् न, आज म यहाँ यही भन्न आएको हजुरहरू सामु। म त भिडियो बनाई बनाई पो उत्तर रिप्लाई दिन्छु त, भिडियो बनाई बनाई रिप्लाई दिन्छु दाजु। यहाँ मनसिंह तामाङ दाजुले चाहिँ के भन्नुभएको छ भने, बज्यू महारानी भनेको जङ्गलको एक्लै बुढैनी, बज्यू महारानी भनेको त जङ्गलको एक्लै बुढेनी पो त। यसको नि बज्यू महारानी, बज्यू पान्थर्नी बज्यू भन्छ भनेर लेख्नुभएछ। हुन त अब मिस्टेक होला लेख्नुमा। यो जङ्गलको जङ्गलीको साथमा हुन्छ। यो बज्यूले भोग खान्छ। जङ्गलीलाई एउटा भाले र एउटा पोथी र बज्यूलाई कालो पोथी। जङ्गलीलाई एउटा भाले र एउटा पोथी र बज्यूलाई कालो पोथी को चाहिँ भोग दिएर पूजा गर्नुपर्छ। साथमा चाहिँ दुईवटा सिकारी राख्नुपर्छ। सिकारीलाई कुखुराको दुईटा अन्डा चाहिन्छ र यसरी जथाभावी बोलाउनु हुँदैन। जब यिनीहरूको पूजा दिनुपर्छ त्यति बेला मात्रै बोलाउनुपर्छ। यिनीहरूको पूजा दिनुपर्छ त्यति बेला मात्रै बोलाउनुपर्छ। जान्दैनौ भने नगरेको राम्रो, जान्दैनौ भने नगरेको राम्रो। झाँक्री भएर कामेर मात्रै हुँदैन, अलिक गुदी बुझ्नु जरुरी छ भन्नुभएछ है। अझै पनि राम्रोसँग सुनिदिनु होला। बज्यू महारानी भनेको त जङ्गलको एक्लै बुढेनी पो हो त। यसको नि बज्यू महारानी, बज्यू पान्थर्नी बज्यू भन्छ। यो जङ्गलको जङ्गलीको साथमा हुन्छ। यो बज्यूले भोग खान्छ। जङ्गलीलाई एउटा भाले र एउटा पोथी अनि बज्यूलाई चाहिँ कालो पोथी चाहिन्छ। अनि कालो पोथीको भोग दिएर पूजा गर्नुपर्छ। साथमा दुईवटा सिकारी राख्नुपर्छ। सिकारीलाई कुखुराको दुईटा अन्डा चाहिन्छ र यसरी जथाभावी बोलाउनु हुँदैन। जब यिनीहरूको पूजा दिनुपर्छ त्यति बेला मात्र बोलाउनुपर्छ। जान्दैनौ भने नगरेको राम्रो हो। झाँक्री भएर कामेर मात्र हुँदैन, अलिक कुदी बुझ्नुपर्छ भन्नुभएछ है मनसिंह दाजु। अब हुन त कमेन्ट त गर्नुभयो, गर्नु पनि पाउँछ, गर्नु पनि पर्छ। धामी झाँक्रीलाई झकझगाउनु पनि पर्छ है त। मेरो भनाइ चाहिँ यति हो कि दाजु, अब बज्यू महारानी के हो, बज्यू महारानीलाई कसरी खेलाउने, बज्यू महारानीसँग के खेल्छ, बज्यू महारानीलाई कसरी बुझाउने, त्यो मैले पनि जानेकै छु, मैले पनि बुझेकै छु। मैले जानेरै बुझेरै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेको, भिडियो पब्लिस त्यसै गरेको होइन। म केही नजानी, केही नगरिकन, केही बुझ्दै नबुझिकन मैले सामाजिक सञ्जालमा चाहिँ बज्यू देउताको बारेमा भिडियो पोस्ट गरेको होइन, भिडियो पब्लिस गरेको होइन। अनि बज्यू देउतासँग सिकारी खेल्छ खेल्दैन त्यो पनि मलाई पनि थाहा छ। अनि सिकारीलाई अन्डा राख्नुपर्छ कि पर्दैन त्यो पनि मलाई थाहा छ है। अनि जब तपाईँ जङ्गलीलाई भाले र पोथी पूजा गर्नुहुन्छ भने बज्यूलाई अलगै तपाईँले कालो पोथी पूजा गर्नुहुँदो रहेछ। हुन त तपाईँको भेगतिर, तपाईँको गाउँतिर, तपाईँको ठाउँतिर, तपाईँको सहरतिर है, अब त्यस्तै थिति होला, त्यस्तै विधि विधान होला, त्यस्तै तरिकाले गर्नुहुन्छ होला। मलाई चाहिँ जहाँसम्म लाग्छ अब हिमाली भेगमा बज्यू देउतालाई आफ्नै तरिकाले मान्लान् है, आफ्नै तरिकाले बुझाउँछ होला। यता पहाडी भेगतिर आफ्नै तरिका होला, अन्त मधेस तराई भेगतिर पनि आफ्नै तरिका होला, पूर्व भेगतिरकाले आफ्नै तरिकाले मनाउनुहुन्छ होला, पश्चिम भेगतिरकाले, पश्चिमी भेगतिरकाले पनि आफ्नै तरिकाले मनाउनुहुन्छ होला, उत्तरी भेगतिर बसोबास गर्नुहुनेले आफ्नै तरिकाले मनाउनुहुन्छ होला, अनि दक्षिणी भेगतिरकाले पनि आफ्नै तरिकाले मनाउनुहुन्छ होला। आफ्नो ठाउँ अनुसारको विधि विधान होला। तर हाम्रो गाउँमा चाहिँ बज्यू देउतालाई कालो पोथीको भोग दिँदैन। कालो भन्ने चिज चाहिँ राम्रो होइन। हामी त कालो वीर मसानलाई मात्रै कालो चिजको भोग दिन्छौँ क्या त है। अनि अब वीर मसानलाई मात्र हामी कालो पोथी भनौँ या जे भने पनि भोग दिन्छौँ। हुन त यहाँनिर मैले बोल्दा तपाईँलाई चित्त दुख्छ होला। अनि सिकारी देउतालाई अन्डा राख्नुपर्छ। तपाईँकोतिर दुईटा राख्नुहुन्छ होला, हाम्रोतिर एउटा राख्छ है। यो मेरो पनि आफ्नो सिस्टम होइन, मेरो पनि आफ्नो तरिका होइन, मेरो पनि आफ्नो विधि होइन, मेरो पनि पुर्खा, मेरो आफ्नै परम्परादेखि चल्दै आएको मेरो गाउँमा मेरो सिनियर गुरुहरू, मेरो बाजे बराजे है, मेरो पुर्खा पितृदेखि नै जुन सिस्टमले चलेको थियो म पनि त्यही सिस्टम चलाउँछु। त्यसैले मेरो बाजे जयबहादुर तामाङ पाखरिन, उहाँको निधन लगभग 80 वर्षभन्दा अगाडि नै, लगभग 80 वर्षभन्दा अगाडि नै, 80 वर्ष पनि होइन, 93 जस्तो भयो होला, त्यति बेला नै उहाँको निधन हुनुभयो है। अनि हामीलाई हाम्रो बाबाले कुरा गर्नुहुन्थ्यो, तेरो बाजेले बज्यु देउताको है जङ्गलीको पूजा गर्दै हिँड्नुहुन्थ्यो। पूजा गर्दा गर्दै गर्दा गर्दै अब अरू कुनै पनि उहाँको पनि गुरु हुनुहुन्थ्यो होला। अब गुरुले पूजा गर्नुहुन्थ्यो अरे पहिला। अब गुरुले पूजा गर्दा गर्दै अब चेलाले जानिसकेपछि त चेलाले पनि गर्ने हो। अनि हाम्रो बाजेले गर्दा गर्दै गर्दा गर्दै हाम्रो बाजेलाई पछि उहाँ गुरुले नै बाण हानेर मार्नुभयो भन्ने कुरा चाहिँ हाम्रो बाउले हामीलाई सुनाउनुहुन्थ्यो, बाबाले है, आपाले। हेर्नुहोस्, बज्यु देउतालाई जुन तरिकाले मनाए पनि, जुन तरिकाले पुजे पनि, जुन तरिकाले बुझाए पनि, जुन तरिकाले माने पनि आखिर एउटै हो। तरिका आफ्नो गाउँ ठाउँ अनुसारको अलग अलग होला। हुनसक्छ मेरै तरिका सही है, हुनसक्छ मेरै तरिका सही भनेर मैले भन्नु हुँदैन, अलग अलग हुनसक्छ। मैले गरेकै विधि, मेरै तरिका, मेरै चाहिँ सिस्टम चाहिँ सही हो, अरूको गलत हो भन्नु हुँदैन। यहाँनिर आफ्नो ठाउँ अनुसारको होला। पाँच थरनी बाजे पाँच थरेनी बज्यु तिमी, पूर्व बाजे पूर्वेनी बज्यु, दुहारे बाजे दुहारेनी बज्यु भनेर हामी चलाउँछौँ क्या त। यसमा पनि दुहारे बाजे दुहारेनी बज्यु तिमी, जेठा बाजे माइला बाजे साइला बाजे काइला बाजे कान्छा बाजे, तिमी पाँच कोइलामा धुप खाइ खेली हिँड्ने, तिमी सात कोइलामा धुप खाइ खेली हिँड्ने, तिमी तीन कोइलामा धुप खाइ खेली हिँड्ने, वन जङ्गलको धनी भई हिँड्ने, तिमी घर दैलो शङ्खर खेली हिँड्ने, घर दैलो शङ्खर खेली हिँड्ने, तिमी बुढा बाजे बुढी बज्यू ठाकुरानी महारानी भनेर चाहिँ हामी चलाउँछौँ। सुन्नुहोस् है, तिमी उहिले सत्ययुगमा डाँफे चरी मुनाल चरीलाई लिसो थापी थापी हिँड्ने, पासो थापी थापी हिँड्ने, तिमी चरा चुरुङ्गीको धनी भई हिँड्ने, तिमी उहिले सत्ययुगमा थार घोरालको शिकार खेली खेली हिँड्ने, थार घोरालको शिकार खेल्दाखेरि तिमी 1600 सिकारी अगाडिलाई हिँड्ने, हाँसुले पासुले अगाडिलाई हिँड्ने, धनु सिकारी खेली खेली हिँड्ने, कुर्ले सिकारी खेली खेली हिँड्ने नि, जगमा के सिकारी खेली हिँड्ने, तिमी अरिङ्गलको बिहाको माउरे बनाए बनाई हिँड्ने, माउरी जगै माउरे शर्मा जगै हिँड्ने, तिमी अरिङ्गलको बिहाको, तिमी खुर्सानीको बिहाको अरिङ्गल बनाई बनाई हिँड्ने नि, तिमी खुर्सानीको बिहाको मौरी बनाई बनाई हिँड्ने, मौरे शर्मा जग्गा जग्गै हिँड्ने, अरिङ्गल शर्मा जग्गै जग्गै हिँड्ने, बछ्यो शर्मा जग्गै जग्गै हिँड्ने, तिमी सोह्र सिकारीको धनी भई हिँड्ने, बुढेनी बाजे बज्यो राजै बज्यो रानी, तिमी कहिले वन जङ्गल खेलिने, तिमी वन जङ्गलको धनी भइने, तिमी सलघारी बेलघारीमा, तिमी सलघारी बेलघारीमा डमरू बजाइ बजाइ हिँड्ने, तिमी ठुलो मधेस सानो मधेस माझ गाउँमा खेली हिँड्ने, तिमी भित्री मधेस बाहिरी मधेस जगुमुनि झलङ्गा झुल्के घाममा खेली हिँड्ने नि बुढा बाजे बुढै बज्यो ठकुरानी महारानी। तिमी बर देवाको धनी भइने, सोह्र देवाको धनी भइने, चारानी देवा खेलिने नि आठानी देवा खेलिने, तिमी बारानी देवा खेली हिँड्ने, सोह्रानी देवा खेली हिँड्ने। बुढा बाजे बुढी बज्यो पाथरे बाजे पाथरे नि बज्यो भइने, तिमी पूर्व बाजे पूर्वेनी भइने, तिमी कहिले लामा लामेनी भइने, कहिले धमा धमेनी भइने, तिमी बडा चिन खेलिने छोटा चिन खेलिने नि, बडा चिनमा चुम्बा चुम्बेनी भइने, हङ्बो हङ्बेनी भइने, डुबा डुबेनी भइने, लासा खेलिने खासा खेलिने, तिमी बडा चिनामा धुप खाए खेलिने, बुढा बाजे बुढी बज्यो ठकुरानी महारानी, युगमा राजा युगमा रानी, हङमा राजा हङमा रानी, तिमी मलमा देशमा मल बचको मुना खाइ खेली हिँड्ने नि बुढा बाजे बुढी बज्यो बज्यो महारानी, सधैँ तल मन्दिर खेलिने नभए तल मन्दिर खेलिने, तिमी उहिले सत्ययुगमा मुजुरको पखा खेलिने, तिमी मुजुरकै अन्डा खेलिने, 6 महिना हिमालमा खेलिने, 6 महिना तेमाल खेलिने, 6 महिना हिमालमा गौरी गाईको धुप खाए खेलिने। हुन त म बज्यु देउता चलाउँदाखेरि, जङ्गलको देउता चलाउँदाखेरि 1.5 घन्टा जस्तो चलाउँछु, तर यहाँ भिडियोमा त्यत्रो धेरै अब उयो पनि हुँदैन, तपाईँको पनि सुन्ने टाइम छैन होला दाजु। हामीले बज्यु देउतालाई चलाएको होइन, हामीले त अरू कोही कसैलाई दर्शकहरूलाई सुनाएको मात्र हो, कतिलाई अब भिडियो मार्फत मैले जानकारी गराएको मात्र हो, मैले जाने अनुसार सिकाएको मात्र हो। बज्यु देउतालाई कुन बेला चलाउनु पर्छ, कति बेला खेलाउनु पर्छ त्यो हामीलाई पनि थाहा छ। म देवीको भक्त हो, म एउटा देवीको भक्त मान्छे। मलाई देवी मेरो अब यो बज्यु देउता चलाउने सिस्टम थाहा छ, तरिका थाहा छ, खेलाउन पनि सक्छु, चलाउन पनि सक्छु है दाजु। अनि सिकारी देउतालाई अन्डा चाहिन्छ त्यो पनि थाहा छ। बज्यु देउतालाई हामी भाले र पोथीको बलि भोग दिन्छौँ हाम्रो गाउँतिर है, म चाहिँ दिँदिनँ है, तर म पेसाले जे काम गरे पनि जे गरे पनि तर म भगवानको नाममा म बलि पूजा गर्दिनँ। न त अहिलेसम्म मैले मसानलाई भोग दिएको छु, न त मैले देवी देउतालाई भोग दिएको छु। मैले देवी देउतालाई भोग दिँदैन, मैले बज्यु देउतालाई पनि दिँदिनँ। ठिकै छ, जङ्गलीको पूजा गर्न जान्छु म। म भन्छु मेरो हातबाट भोग बलि भोग हुँदैन, त्यसमा अरू कोही कसैले दिन्छ भने त्यसमा मेरो भन्नु केही छैन। म मसान घाटमा जान्छु, मसान घाटमा गएर पनि म बलि भोग दिँदिनँ। यहाँ मसान घाटमा त म 8-9 चोटि त म एक्लै खुद 12 बजे राति दौडेको मान्छे हो। मान्छे पोलेको खरानीमा चाहिँ म एक्लै त्यहाँ खरानीमा चाहिँ लुटुपुटु गरेर कुटुमुटु गरेर लडीबडी गरेर खरानी नै खरानी बनाएर जिउभरि खरानी नै खरानी बोकेर आउने मान्छे पनि मै हो। हेर्नुहोस्, अब बज्यु देउता आफ्नो तरिका होला, तपाईँको ठाउँमा त्यसरी गर्छ होला, त्यो सही, त्यो तरिका पनि सही छ। तपाईँको तरिका, तपाईँको ठाउँको, तपाईँको भेगको, तपाईँको गाउँको तरिकालाई म नकार्दिनँ, गलत भन्दिनँ, तपाईँको तरिका पनि सही छ, सही होला होइन। तर यहाँ पश्चिमतिर मधेसतिर गयो भने उहाँहरूको अब आफ्नो गुरुको सिस्टम अनुसारले, तरिका अनुसारले, विधि अनुसारले, नीति नियम अनुसारले गर्नुहुन्छ होला। हामी पहाडी भेगमा जन्म्यौँ, हाम्रो पहाडी भेगतिर हाम्रो पुर्खाले, हाम्रो संसार, हाम्रो सिनियरहरूले यसरी नै गर्नुहुन्छ, यसरी नै बोलाउनुहुन्छ, त्यही भएर हामी पनि त्यसमै गयौँ। त्यसको लागि तपाईँले कमेन्ट गर्न पाउनुहुन्छ। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने यसमा पनि गर्नुहोस् दाजु, केही छैन। अब यो भिडियो मार्फत म के भन्न चाहन्छु भने दर्शकबिन, तपाईँहरूको गाउँतिर कसरी पूजा गर्नुहुन्छ, बज्यु देवतालाई जङ्गलीलाई कसरी मान्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ, तरिका थाहा हुनेहरूले यदि तपाईँहरूलाई थाहा छ भने, तपाईँहरूले देख्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र बज्यु देवतालाई आफ्नो तरिकाले नामाकरण गरिन्छ होइन। अब त्यो ठाउँ अनुसारले आफ्नो अलग अलग नामले पुकारे पनि बज्यु देवता, बज्यु महारानी भनेको एउटै हो जस्तो लाग्छ है मलाई चाहिँ। तर म बारम्बार भन्छु, हजारौँको भिडमा, करोडौँको भिडमा म यो काम गर्छु, मलाई अप्ठ्यारो लाग्दैन, मलाई कसैले हान्दैन पनि, मलाई कसैले बाँध्दैन पनि। म एकदम निर्धक्कसँगले नडराइकन ढुक्कसँगले गर्छु जुनै काम पनि। मलाई त्यहाँनिर कसैको आक्रमण आउँदैन, हुँदैन। त्यसैले तपाईँहरू पनि ढुक्क निर्धक्क नडराएर तपाईँको मनको डरलाई फुत्त बाहिर निकालेर चाहिँ तपाईँ पनि यो काम गर्नुहोस्। जान्नुहुन्छ भने, तपाईँलाई गर्ने तरिका थाहा छ भने, तपाईँ पनि हामी जस्तै हो भने नडराइकन पूर्व गए पनि, पश्चिम गए पनि, उत्तर गए पनि, दक्षिण गए पनि, मधेस गए पनि, विदेश गए पनि, स्वदेशमा भए पनि तपाईँले जाने अनुसारले निर्धक्कले ढुक्कसँगले गर्नुहोस्। किनभने मनको डर हटाउनुपर्छ। तपाईँ पूजा गर्दाखेरि मदिरापान सेवन नगर्नुहोस्, धुम्रपान सेवन नगर्नुहोस्। मदिरापान त तपाईँले सेवन गर्दै नगर्नुहोस्। हामी जाँड रक्सी खानको लागि, हामीलाई चाहिँ बियर रम खानको लागि बिरामीको घरमा बोलाएको हुँदैन। बिरामीको उपचारको लागि, घरको राम्रोको लागि बोलाएको हुन्छ। तपाईँ थाकेको बेलामा तातो पानी माग्नुहोस्, तपाईँको विश्रामको बेलामा तातो पानी माग्नुहोस्, तातो पानी पिउनुहोस्, चिया माग्नुहोस्, चिया पिउनुहोस्। तपाईँलाई भोक लागेको छ भने अब फलफुल खाना, अब सादा खाना तपाईँ कस्तो खानुहुन्छ माग्नुहोस्, खानुहोस्, तर तपाईँले यो मदिरापान सेवन नगर्नुहोस्। कति धामी झाँक्रीहरू के गर्नुहुन्छ भने पूजा गर्नुभन्दा अगाडि नै बियर खानुहुन्छ, रम खानुहुन्छ, रक्सी खानुहुन्छ। उहाँको जिब्रै लडबडेको हुन्छ, उहाँको जिब्रै लडपडेर बोली नै अर्को भइसकेको हुन्छ, ज्यानले थामी नसक्नु भएको हुन्छ, तर पनि उहाँ अब काम्नुहुन्छ, गर्नुहुन्छ, उहाँले सक्दो गर्नुहुन्छ, तर त्यसमा आफूले के गर्यो भन्ने कुरा आफैलाई होस हुँदैन। त्यसैले गर्दाखेरि यो सामाजिक सञ्जालको बेलामा तपाईँ रक्सी सेवन नगर्नुहोस्, रम सेवन नगर्नुहोस्, ढुक्कले तपाईँ राम्रो काम गर्नुहोस्। तपाईँको पिउने बानी छ, आदत छ, खाने बानी छ भने तपाईँ काम सकिसकेपछि खानुहोस्। सबैभन्दा ठुलो कुरा इज्जत हो। तपाईँ चिन्ता बस्दाखेरि, पूजाआजा गर्दाखेरि तपाईँले हेर्नको लागि टाढादेखि आउनुहुन्छ, गाउँघर छरछिमेकी सबै आउनुहुन्छ। तपाईँको बिजोग देख्न नपरोस्, तपाईँको जय जय गर्नु, जय जयकार गरोस्, सबैले तपाईँलाई मानोस्। यति भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। मैले बोलेको कुरा कस्तो लाग्छ कमेन्ट बक्समा भन्नुहोला। हस्त, धन्यवाद। आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउँदैछु, आउने नै छु।
आउने बाचासहित आज बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि हजुरहरूलाई मेरो एउटा बिन्ती छ, हजुरहरूलाई मेरो एउटा रिक्वेस्ट छ। मेरो यो फेसबुक पेजलाई तपाईँले फलो गर्नुहोला अनि मैले अपलोड गरेको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। युट्युब च्यानल पनि छ, पाख्रिन भाइ युट्युब च्यानल, मङ्गल पाख्रिन तामाङ भ्लग्स, दुईटै युट्युब च्यानलमा गएर सर्च गरेर तपाईँले युट्युब च्यानलमा पनि जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला। म कन्टेन्ट क्रिएटर त होइन, भिडियो बनाउने मान्छे नै त होइन, तर म पूजाआजा गर्ने भएकोले कहिलेकाहीँ म यसो भिडियो हालेको हुन्छु, त्यो भिडियोलाई माया गरिदिनु होला। हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले जोगाउनुपर्छ भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।